नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। आज हामी सुटिङ रिपोर्ट लिएर आएका छौँ। चलचित्र हो लभ you हमेसा। चलचित्रलाई भास्कर प्रधान भासुले निर्देशन गर्नुभएको छ भने चलचित्रलाई धर्म क्रिएसनको ब्यानरमा निर्माण गरिएको छ। चलचित्रका लागि निर्माताहरू रहेका छन् यमन गुरुङ, पिपी यल्मो र प्रमिला राई। कुल 1 करोडको बजेटमा निर्माण हुने यो सिनेमाको यतिखेर क्लाइमेक्स फाइटको सुटिङ भइरहेको छ ललितपुरको बिसङ्खु नारायण मन्दिरको डाँडामा। यतिखेर द्वन्द्व निर्देशक एनबी महर्जनले फाइटको कोरियोग्राफ गरिरहेका छन् भने सिनेमालाई खिच्ने काम शिव ढकालले गरिरहनु भएको छ। निर्देशक भास्कर प्रधान भासुको आफ्नै कथा रहेको यो चलचित्रमा मेजर कलाकारहरूमा यशराज गराज, रिचा थापा, नुराजन मेहता, शिशिर राणा र गोपाल ढकाल छँदै रहेको छ। चलचित्रको छायाङ्कन काठमाडौँ र दार्जिलिङ लगायत गीतको छायाङ्कन थाइल्यान्डमा गरिने बताएको छ। यो चलचित्रका मेजर कलाकारहरू तथा प्राविधिकहरू सिनेमाको बारेमा यसो भन्छन्।
हाम्रो लभ you हमेसा फिल्मको क्लाइमेक्स सुट भइरहेछ। यसमा फाइट छ है, यसमा ड्रामा छ। यो क्लाइमेक्सभित्रै सबै कुरो हामीले इन्क्लुड गर्न खोजिरहेका छौँ।
यो क्लाइमेक्सको आजको फाइट सेड्युल यो ठाउँमा छ होइन, एक्सनमा अब यहाँ क्रेन ट्रेन पनि देखिरहेको छ। कस्तो किसिमको एक्सन प्याटर्नहरूलाई चाहिँ देखाउन कोसिस गर्नुभएको छ?
वास्तवमा अब कथा अनुसार चाहिँ नै हामीलाई यस्तै खालको लोकेसन चाहिएको थियो। अनि एउटा भिर छ, अग्लो भिर छ, अनि त्यो अग्लो भिरबाट चाहिँ नै हामीले हिरोलाई खसाल्नु पर्ने एउटा सिक्वेन्स छ। त्यही सिक्वेन्स हामीले गरिरहेका छौँ।
यो लभ you हमेसा कस्तो खालको सिनेमा हो दाइ?
यो एउटा खासै भनौँ भने आम दर्शकले हेर्दाखेरि यसलाई लभ स्टोरीको रूपमा देख्न सक्छन् है। अनि यसको भित्री तहमा, यसको आन्तरिक तहमा यसले भन्नुपर्ने निकै गहिरो कुराहरू नै हामीले राखेका छौँ।
माहौलको लागि
हामीले अहिलेको मोडर्न उयसलाई, टेक्नोलोजीलाई नै हेरेर अनि अहिलेको मोडर्न जुन चाहिँ हाम्रो सिनेमा गोजहरू छन्, जनताहरू छन्, उनीहरूको टेस्ट एन्ड प्रेफरेन्सेसलाई हेरेर नै यो सिनेमालाई बनाउन लागिरहेका छौँ।
सो नेपाली मेन फिल्म इन्डस्ट्रीमा तपाईँको डेब्यू सिनेमा हो भन्दा फरक पर्छ कि पर्दैन?
फरक नपर्ला। वास्तवमा मैले इन्डियाबाट 6-7 वटा चलचित्र बनाइसकेको छु नेपाली भाषामै। तर अब यो नेपाल राष्ट्रको निम्ति एउटा, मेरो निम्ति एउटा एक प्रकारले भनौँ भने डेब्यू नै हुन्छ।
यो सिनेमाको छायाङ्कन कहाँ कहाँ भएको छ?
यो सिनेमाको छायाङ्कन दार्जिलिङको कालेबुङ बस्तीमा अनि कालेबुङ वरिपरि, दार्जिलिङ वरपर, तल सिलगढी अनि काठमाडौँको वरपर, इन एन्ड अराउन्ड सबै ठाउँमा गरिरहेछ हामीले।
सो कहिलेसम्म पब्लिकले हेर्न पाउँछन् सिनेमा?
यो सिनेमा हामीले भदौतिर रिलिज गर्ने सोच राखिरहेका छौँ। अब त्योभन्दा अगाडि पनि हुनसक्छ।
होइन, अरू सिनेमा आयो भने म गर्ने नै हो। प्रायः तराईको पहिला नेपाली फिल्म गर्दा पनि खासै त्यति बेला चलेन। त्यसपछि तराईको फिल्म आफ्नै फिल्म आफ्नै प्रोडक्सन गर्दाखेरि त्यही मधेसी पुत्र 1 मधेसी पुत्र 2 गर्दाखेरिको त्यही एउटा तराईकै क्यारेक्टर भएकोले लभ you हमेसामा उहाँले स्क्रिप्ट भनेपछि चाहिँ मैले यो ओके गरेर गरे हो, मन परेर गरे हो यो।
सो यो सिनेमामा छोटो मिठो राम्रो क्यारेक्टर तपाईँको छ।
एकदम एकदम।
आफ्नो सिनेमा पनि भर्खर रिलिज गरेर बस्नुभयो, तयारीमा पनि हुनुहुन्छ सुनेको थिएँ।
हजुर, एकदम एकदम। यो हाम्रो मार्च अप्रिल बिचमा हाम्रो स्टार्ट हुन्छ मधेसी पुत्र 3 चाहिँ।
यसमा चाहिँ लभ you हमेसामा कस्तो के नामको क्यारेक्टर तपाईँ?
यसमा शिव ताण्डव यादव भन्ने छ होइन, त्यो चाहिँ तराईको क्यारेक्टर भएर त्यो राखेको छ। जुन शिव ताण्डव यादव भन्ने जुन क्यारेक्टर छ त्यसको एउटा राम्रो डायलगहरू पनि छन् होइन, त्यो भएर चाहिँ एकदम राम्रो लागेर गरे।
सो तपाईँको चाहिँ जोडी छ कि छैन सिनेमा?
जोडी छैन। म चाहिँ
भनेपछि तपाईँ भिलेन हो भने अन्दाज गर्न सकिन्छ।
भिलेन नेगेटिभ हो, तर एकदमै हिरोको साथीको क्यारेक्टर हो।
ओके, अहिले यो क्लाइमेक्सको सुटिङमा तपाईँलाई पनि देखियो सेटमा, यतिखेर चाहिँ तपाईँको भूमिका के रहन्छ? खोल्न मिलेसम्म अलिकति खोलिदिनु।
अहिले होइन, मेरो क्यारेक्टर खोल्न चाहिँ सायद नमिल्ला होइन, सस्पेन्स क्यारेक्टर छ। अहिले हिरोलाई मारेर फाल्ने क्यारेक्टर हो, मैले नै आफ्नै साथीलाई मारेर फाल्ने क्यारेक्टर छ।
ओके, यतिखेर अनि thank you so much.
हजुर, धन्यवाद।
क्लाइमेक्सको सुटिङमा छौँ, यतिखेर सिम्पल गर्लको रूपमा हुनुहुन्छ, क्यारेक्टर नै यस्तै हो?
हजुर, क्यारेक्टर नै गाउँले क्यारेक्टर, सिम्पल गाउँको सोझो केटी।
हिरोइनहरूले त अलिक मोडिफाइड टिपटप भएको गेटअप देखाउनु पाए अझ बेस्ट हुन्थ्यो जस्तो लाग्छ नि त तपाईँलाई।
होइन, आफ्नो क्यारेक्टरमा बसेर काम गर्ने हो नि त। अब मैले गाउँले क्यारेक्टरमा पुरै हाइफाई देखाएर केही काम लाग्दैन, भोलि गाली खाने मैले नै हो नि त। त्यो अब आफ्नो क्यारेक्टरमा छु अहिले चाहिँ।
तपाईँलाई अप्सन्समा चाहिँ कस्तो कुन चाहिँ क्यारेक्टर गर्नु पाए चाहिँ बेस्ट लाग्छ, गाउँले अथवा सहरिया?
होइन, मलाई सुहाउने हुनुपर्छ, म यस्तो चुज चाहिँ गर्दिनँ। अब मलाई गाउँले कुर्तामा पनि सुहाइरहेछ भने अब मोडर्नमा पनि सुहाउँछ, नसुहाउने होइन। म्युजिक भिडियोहरूमा मोडर्नै गरेर आउँछु। मलाई जुन अब मुभीले स्क्रिप्टले के डिमान्ड गरेको छ त्यो अनुसार।
तपाईँको यो तेस्रो सिनेमा अभिनयको हिसाबले,
अभिनयको हिसाबले चौथो।
चौथो सिनेमा, ओके। यो सिनेमामा गाउँले क्यारेक्टर हुनुहुन्छ, लभ you हमेसा भनेपछि सायद तपाईँ पनि एउटा रोमान्टिक गर्ल, एउटा लभर गर्लको रूपमा I guess मिल्छ मैले गरेको गेस।
हजुर, गाउँको केटी अनि त्यही हो, लभकै हो मेरो पनि, लभकै पार्ट हो।
सो अहिले यो फाइटको दृश्यमा तपाईँ पनि हुनुहुन्छ, तपाईँबाट एक्सनको आशा हुन्छ कि हुँदैन?
हजुर, हुँदैन, छैन मेरो चाहिँ, किनकि एकदमै हामी चाहिँ घुम्न आएको टाइममा भएको फाइट हो, यस राजदाको मात्रै छ।
ओके, लभ you हमेसालाई एकचोटि सम्झेर फर्केर हेरौँ, अहिलेसम्मको छायाङ्कनमा कस्तो लागिरहेछ तपाईँलाई, तपाईँको अनुभवहरू कस्तो छ?
लभ you हमेसा चाहिँ हाम्रो यो सुट दार्जिलिङमा भएको फर्स्ट सेड्युल, अहिले सेकेन्ड सेड्युल मात्रै काठमाडौँमा भएको। एकदमै राम्रो काम भइरहेछ अहिलेसम्म। अब क्लाइमेक्स पछि दुईवटा गाना मात्रै बाँकी छ। अहिलेसम्मको काम धेरै नै राम्रो भएको छ कामको हिसाबले चाहिँ।
ओके, यशराजीसँग तपाईँको केमिस्ट्री कस्तो देखिन्छ
योभन्दा
अहिले सरसर्ती तपाईँले अन्दाज गर्दाखेरि चाहिँ?
अगाडि एउटा भिडियो पनि गरेको थियौँ हामी दुईजनाले, त्यसको अनुसार नै केमिस्ट्री दुईजनाको राम्रो छ भन्ने कुरा भएको छ।
ओके,
अनि यो मुभीमा पनि अब राम्रै होला भन्ने आश छ। जे होस् मलाई पनि मन परेको छ हाम्रो केमिस्ट्री।
यो सिनेमामा तपाईँको क्यारेक्टरको नाम चाहिँ के छ?
यो सिनेमामा मेरो क्यारेक्टरको नाम चाहिँ मैया,
मैया। ओके, गाउँको मैया, तपाईँ गाउँको माया र मैया।
मायालु। हजुर,
सो लुकिङ गर्जियस अल्सो, ठ्याक्कै नाम पनि मिल्छ जस्तो।
thank you so much.
यसरी स्वागत छ तपाईँलाई।
नमस्ते, thank you.
त्यो रगत देख्दाखेरि मलाई अलिकति डर लाग्यो।
डराउनु पर्दैन, यो नक्कली रगत हो।
ओके, नक्कली रगत। क्लाइमेक्सको सुटिङमा तपाईँको रगत निक्लिरहेको छ, अरूको देखिएको छैन।
हजुर,
अहिले खाँदै हुनुहुन्छ, अब खान बाँकी छ, खुवाउन बाँकी छ।
अरूको देखिन बाँकी छ, अरूको देखिन बाँकी छ।
ओके, स्वागत छ तपाईँलाई।
धन्यवाद।
लभ you हमेसाको सुटिङ सेटमा आज हामी आइपुगेका छौँ। यो क्यारेक्टर तपाईँले हेर्दै पनि गरेका छौँ, अलिकति क्यारेक्टर सिभिलाइज पनि देखिएको छ, रगत पनि देखिएको छ। के क्यारेक्टर हो यो?
यो हुन त अब फिल्मको स्टोरी अनुसारै त मेरो ड्रेसअपै दुई किसिमको छ होइन। एउटा जस्तो कि क्यारेक्टर डक्टरको रोल हो, तर डक्टरी पेसा सम्बन्धी चाहिँ रोल चाहिँ होइन कि अब उसको व्यक्तिगत जीवनको रोल हो।
ओके,
उसको व्यक्तिगत जीवनमा के घटनाहरू घट्छन्, को आउँछन्, कसले गर्दा उसले ड्रेसअप चेन्ज गर्छ, अनि त्यसपछि किन फाइट खेलिरहेछ, त्यो चाहिँ नि उसको व्यक्तिगत जीवनको कुराहरू छ।
सो अब यो तपाईँको हेयरस्टाइल पनि पछिल्लो समय चेन्ज भयो होइन? अब एक्सनको प्रायः जसो हामी तपाईँलाई भेट्दा कि म्युजिक भिडियोको सुटिङ सेटमा हुन्थ्यो होइन, कि त गीतको छायाङ्कन भइरहेको ठाउँमा हुन्थ्यो, आज फाइटमा छ, त्यसमाथि कपाल पनि छैन होइन?
कतिले मलाई हाम्रो जस्तो फाइटर साथीहरूले भाइहरूले पनि पहिला नै मैले काम गरिसकेको छु नि त, एकछिन सोचेर क्या मैले कहाँ भेटाएको छु यो मान्छेलाई भनेर।
ओके ओके, सो भनेपछि यो सिनेमाबाट लुक चेन्ज भएको हो, मैले यो सोध्नु।
मैले डेफिनेटली यसकै लागि नै खास रोल चेन्ज गरेको, किनभने उहाँहरूको पहिलो मागै त्यही थियो हाम्रो डिरेक्टर सर भास्कर सरको पनि कि कपाल काट्यो भने ठ्याक्कै हाम्रो क्यारेक्टरमा सुहाउँछ, त्यो लङ कपालले त मिल्दैन।
ओके
अनि मैले जे भन्नुहुन्छ म चिन्ता गर्नुहुन्छ म त्यो पनि गरिदिन्छु क्यारेक्टरको लागि त गर्नै पऱ्यो।
ओके, सो अलिकति मेन्टेन पनि गर्नुभएको जस्तो लाग्यो एक्सनको लागि।
एकदम एकदम होइन, मैले जस्तो विगत समयमा अलि राम्रै मोटाएको थिएँ म, यस्तो भयो नि त, म मेरो मुभीहरू रिलिज भइरहेको थिएन होइन, अनि प्लस म इभेन्टतिर लागिरहेको र बिचमा मेरो वैशाखतिर सानो एक्सिडेन्ट भयो, घरमै म लडेर यहाँ मेरो देखिनुहुन्छ होला यहाँ चोट छ, 6 टाका लागेको थियो, यति गहिरो घाउ थियो।
ओके,
अनि त्यसपछि म पुरै बेड रेस्टमा गएर म उठ्दाखेरि मेरो वेट 96 जति भएको थियो, 96 किलो, यो यही जेठ असारतिरको कुरा हो। अनि म एउटा फोटो खिच्दाखेरि मैले त्यो आफ्नो फोटो देखेर म आफै तर्सेर यसरी हुँदैन भनेर त्यसपछि म कन्टिन्यू लागेर 15 किलो वेट पनि घटाएको छु। र अहिले त्यो फिटनेसतिर पनि अब चाहिँ होइन, यही हो लास्ट समय, अब लाग्नुपर्छ मजाले, नत्र भए कहिले लागिँदैन भन्ने किसिमले लागिरहेको छु।
ओके, तपाईँको म्युजिक भिडियो मात्र पछिल्लो समय हेर्न पाएँ, सिनेमा हेर्न पाइएन।
कारण कीटाणु जस्तै हो क्या यो चाहिँ नि। अब यस्तो भयो, गरेँ मैले मुभी गरेँ नगरे पनि होइन, अब एउटा मुभी गरेँ, यो मुभी त रिलिज भएपछि अलिकति केही हुन्छ नि त भन्यो, सेन्सरले 2 वर्ष 2.5 वर्षसम्म अड्काइदियो। अनि त्यसपछि त्यो बिचमा अर्को एउटा टिमसँग कुरा भयो, यो 2 वर्ष बिचमा कुनै पनि काम नगर है, र हाम्रो काम गर्नु अनि बल्ल अरू गर्नु भन्नु हुन्छ भन्ने कुरेर कुरेर त्यो फिल्म कहिले बनेन। त्यसपछि अर्को एउटा गीत खेल मतलब फिल्म खेलेँ, त्यो चाहिँ गीती कथा कम्प्लिटली, त्यो अब रिलिज हुनु बाँकी छ, त्यो अहिलेसम्म एडिटिङमा छ।
अब तपाईँको चाँडै हेर्न पाउने सिनेमा चाहिँ कुन चाहिँ हो दर्शक?
अब मेरो सबै टिमसँग कुरा भएअनुसार सबभन्दा पहिला अब मेरो त हिस्टोरिकल मुभी नै आउँदैछ किर्तिपुर, जसमा मैले चाहिँ नि राजा पृथ्वीनारायण शाहको रोल गरेको छु।
प्रदीप खड्की
हजुर, त्यो मुभी सबभन्दा पहिल्यै आउँछ, त्यसपछि सायद यही आउँछ होला, लभ you हमेसा।
फरक प्याटर्नबाट इन्ट्री हुने भयो त्यसो होइन, एउटा ऐतिहासिक, एउटा अब यसमा त एक्सन प्लस लभर भयो।
एकदम यो चाहिँ कम्प्लिट लभ स्टोरी नै हो। यो त लास्टमा आउने फाइट सिन हो यो।
क्यारेक्टरको नाम के हो यसमा?
यसमा अशेष, डाक्टर अशेष अमात्य।
डाक्टर अघि डाक्टर साहबले भन्नुहुन्छ साइकेट्रिक डक्टर तपाईँ।
हजुर, साइकोलोजीसँग अर्को हुन्छ नि, कसरी चाहिँ साइकोलोजिकली उसलाई ठिक पार्न सकिन्छ भन्ने खालको।
ओके, यो सिनेमालाई लिएर साइकोलोजी तपाईँलाई चाहिँ कस्तो छ? फर्स्ट सिनेमा यस्तो वाउ छ,
यो मुभी लिएर यस्तो हुन्छ, जस्तो कस्तो टिमसँग काम गर्नुभयो त्यसमा भर पर्छ होइन। जस्तो हाम्रो जुन टिम हुनुहुन्छ, अब प्रोडक्सनको टिम र हाम्रो डिरेक्टर सर चाहिँ नि भास्कर सर चाहिँ दार्जिलिङको उहाँहरू, र उहाँहरूसँग काम गर्ने अनि शिव दाई सबैसँग मेरो पहिलोचोटि काम हो त होइन। तर जुन किसिमको कामहरू भइरहेछ, सबै चिज हामी सबै चिज हेर्छौँ नि, स्पेसली प्रड्युसरले कसरी लगाइरहनु भएको छ, कतिको रोकिरहनु भएको छ, कतिको गर्नुपर्छ भन्ने हुन्छ। त्यो किसिमले हेर्दा, उहाँको सोच हेर्दा, अझ हाम्रो डिरेक्टर सरले स्क्रिप्टलाई जसरी प्रेजेन्ट गर्नुभएको छ, त्यो सब हेर्दाखेरि चाहिँ होइन यसले केही चाहिँ गर्छ यो फिल्मले भन्ने चाहिँ अलिअलि चाहिँ छ मलाई।
सधैँ फाइटकै बेलामा तपाईँलाई भेट्न सकिन्छ है।
म फाइट डाइरेक्टर भएको कारणले होला।
के छ त आजको यो फाइटमा चाहिँ के छ एक्सक्लुसिभ तपाईँको विशेष?
लभ स्टोरी फिल्ममा एक्सन,
लभ स्टोरी फिल्ममा
लभ you हमेसा एक्सन चलिरहेछ।
एक्सन चलिरहेको छ। यो क्रेन सेन पनि देखिरहेको छ गुरुबा हामीले होइन। विशेष कस्तो खालको फाइटको ट्रिटमेन्ट चाहिँ आज तपाईँले दिन कोसिस गर्नुभएको छ?
अलिकति कस्तो भन्दाखेरि वायरको कामहरू गरिरहेको छु, उडाउने भनौँ न, आजभोलि चलिरहेको ट्रेन्डको स्टाइलको भएको कारणले गर्दाखेरि आजभोलि अलिकति चलिरहेछ नि, धेरै हिरो उड्ने, फाइटरहरू उड्ने, त्यो चिजहरू गर्नको लागि यो हाइटहरू ल्याइरहेको हो।
तपाईँले एनबी महर्जनको फाइटमा पुरानै टेस्ट आउँछ तर नयाँ तरिकाले आउँछ पनि भन्छन् होइन, यसमा चाहिँ कस्तो खालको हुन्छ त्यसमा?
केही नयाँ नयाँ गर्न खोजिरहेको छु, मान्छेलाई पुरानो टेस्ट नलागोस् भनेर केही केही गिमिक्सहरू, के के भनौँ न, कम्पोजिसनमा पनि अलिकति चेन्ज होस् होइन, पुरानो फाइट हेरेको जस्तो नलागोस् भनेर के के कोसिस गरिरहेको छु।
गुरुबाले धेरै हिरोहरूलाई उडाउनु भयो त्यति बेला, यति बेला अर्को हिरोलाई उडाउँदै हुनुहुन्छ। त्यो हिरोको उडाइको सम्झना र यो हिरोको उडाइको सम्झना कुन चाहिँ सजिलो छ गुरुबा उडाउनलाई?
अहिले काम गर्न धेरै सजिलो छ एनालगको भन्दा। अहिले डिजिटलमा धेरै चिजहरू पोस्टमा गएर इन्हान्स गर्न सकिन्छ र भनौँ न रिक्वायरमेन्टहरू पनि पहिलाभन्दा आजभोलि धेरै हुन्छ, इक्विपमेन्टहरू पनि धेरै भयो, फेसिलिटिजहरू डिजिटल आइसकेपछि होइन। डिजिटलको कारणले गर्दा धेरै चिजहरू इरेज गर्न सकिन्छ, त्यसलाई इन्हान्स गरेर थप्न सकिन्छ। हिजो एनालगमा त्यस्तो चिज केही पनि हुँदैन, जे चिज पनि मर्ज गरेर खिच्नुपर्ने हुन्छ, वायरै पनि मसिनो नदेखिने गरी लगाएर खिच्नु पर्थ्यो। आज त्यो चिज छैन, किन भन्दाखेरि आज सबै चिज इरेज गर्नुहुन्छ, केही चिज प्याच गर्न मन लाग्यो प्याच गर्न सकिन्छ। आजको डेटमा काम गर्न धेरै सजिलो छ टेक्नोलोजीले गर्दा।
एउटा स्टुपिड क्वेसन सोध्छु तपाईँलाई, याद छैन होला सायद मेरो विचारमा, तपाईँले फाइट कोरियोग्राफ गरेको यो कतिौँ सिनेमा हो?
त्यो त यकिनसँग म पनि भन्न सक्दिनँ, कतिवटा पिक्चर गरेँ भने रेकर्डै छैन, कति गरेँ गरेँ आजसम्म गरेर आएको छु भनौँ न, विगत 30 वर्षदेखि।
कतिदेखि चाहिँ गन्न छोड्नु भएको थियो? दिक्कै लागेर
दिक्कै लाएर अब यो 250 300 भएपछि त गन्नै छोडिदिएँ।
यो अहिलेको यो फाइटको कोरियोग्राफ भएको सिनेमा चाहिँ कहिलेसम्म हेर्न पाउँछन्?
सम्भवतः अब डेट फिक्स भएको छैन होला उहाँहरूको, मलाई कहिले रिलिज भन्ने पनि थाहा छैन एक्ज्याक्ट, किन भन्दाखेरि अब कोरियोग्राफी यसरी गर्ने भन्ने मात्र मसँग सल्लाह भएको छ, कहिले रिलिज के के पनि थाहा छैन होइन।
यो क्लाइमेक्सको चाहिँ कति दिनको छ?
मेरो 5 दिनको सेड्युल हो, अन टाइममै सकिन्छ, वेदरले साथ दिइरहेछ, भनौँ न क्रु मेम्बर टोटल टिमले मलाई साथ दिएको कारणले 5 दिनमा सकिन्छ यो।
स्वागत छ, स्वागत छ।
Thank you.
क्लाइमेक्सको सुटिङमा देखिरहेको छौँ, अलिकति मेहनत पनि बढी नै लागिरहेको छ।
हजुर हजुर हो। अब त्यसमा पनि के छ भन्दाखेरि यो टुचिङको काम भयो, झुन्ड्याउने पछार्ने भयो। अब त्यो जुन आर्टिस्टलाई उनीहरूले तान्छन्, तान्दाखेरि चाहिँ ऊ सँगसँगै मैले पेन्टिङमा जानु पऱ्यो। अब मेरो सानो गल्तीले उसले दुईचोटि गर्नुपर्छ, मेरै कारणले ऊ खस्यो भने ऊ हाम्रो जुन फाइटर भाइहरू उनीहरू घाइते पनि हुन सक्छन्। अब त्यसैले म एकदम सिन्सियर हुनुपर्छ, किनभने मेरो कारणले उनीहरूले दोहोऱ्याएर काम गर्नु नपरोस् भन्ने सोच चाहिँ मेरो हुनुपर्छ।
पहिला पहिला चाहिँ फाइट गर्दाखेरिको तपाईँले खिच्दाको अनुभव र अहिलेको फाइट गर्दा तपाईँले डिजिटलमा आउँदाको अनुभव कस्तो छ?
अहिले धेरै सजिलो, अहिले चाहिँ धेरै सजिलो। पहिला चाहिँ तपाईँको के भन्छ 16मा हुन्थ्यो होइन, 16मा हुँदाखेरि न फाइट डाइरेक्टरले हेर्न पाउँथ्यो, न मोनिटर थियो, न केही थियो। हाम्रो भरमा उहाँहरूले चाहिँ त्यसलाई सर्टलाई ओके मान्नु पर्थ्यो। आज चाहिँ हामीलाई के छ भने हामीभन्दा जवाबदेही हुनु परेन। हिजो चाहिँ हामी एकदम जवाबदेही हुन्थ्यो, किनभने एडिटिङमा गएपछि फाइट डाइरेक्टरले टाउको समात्यो, के गर्यो क्यामराम्यानले, के सर्ट लिइदियो, मैले के भनेको थियो, के खिच्दियो भन्ने सर्ट हुन्थेन। अहिले उहाँले आफै चाहिँ मोनिटरमा हेर्नुहुन्छ, उहाँले आफै डिसिजन दिनुहुन्छ, अनि ठिक छ कि छैन कि के छ कसो छ सबै उहाँकोमै हुन्छ। र हिजोभन्दा त आज धेरै धेरै सजिलो, यति सजिलो कि कुरै नगर।
एनबी गुरुबासँग फाइटको खिच्दै गर्दाखेरि गाह्रो हुन्छ र भन्छ?
खोइ यो त मैले महसुस गरेको छैन, किनभने एनबी र म चाहिँ अब समकालीन नै हुँ। ऊ फाइटर थियो, म एसिस्टेन्ट क्यामराम्यान थिएँ। अब पछि म एसिस्टेन्ट नै क्यामराम्यान हुँदा हुँदै ऊ फाइट डाइरेक्टर भयो, म एसिस्टेन्ट प्लस ऊ फाइट डाइरेक्टर भएर पनि हामीले काम गऱ्यौँ धेरै सिनेमाहरूमा। र पछि आएर पनि म क्यामराम्यान, फुल क्यामराम्यान भएपछि पनि उसँग फाइट गरेको थिएँ। त्यस्तो मैले फिल चाहिँ गरेको छुइनँ। त्यो जसले उसको काम बुझ्दैन, उसँग काम गर्न सक्दैन, उसलाई सायद त्यो हुनुहुन्छ होला, मलाई चाहिँ त्यो फिल छैन।
ओके, यो लभ you हमेसा सुटिङ गर्दै गर्दाखेरि कस्तो भइरहेछ तपाईँको आँखाबाट चाहिँ सिनेमा?
जसरी नाम छ नि लभ you भन्ने छ नि, यो फिल्म पनि त्यस्तै लभली बनिरहेछ है। सधैँ लभ you हमेसा, यसले सबै दर्शकलाई पनि सधैँ लभ you हमेसा हो। यो चलचित्र चाहिँ एकदम राम्रो बनाइरहनु छ हाम्रो युवा निर्देशक भास्कर प्रधानले। हुन त उहाँ धेरै पुरानै कलाकार र चाहिँ निर्देशक हो, तर उहाँ चाहिँ अलिक ओझलमा पर्नुभएको थियो। उहाँ चाहिँ के भने अब पहिला उता बाहिरतिर फिल्महरू गरे भएर नेपालमा उहाँको त्यति चिनारी नभएको, तर मेरो चाहिँ पुरानो उहाँसँग चाहिँ मित्रता थियो र आज हामी फेरि उहाँसँग काम गर्न पाइरहेको छु, त्यो खुसी छु। र उहाँले जुन फिल्म बनाइरहनु भएको छ, उहाँले साह्रै राम्रो बनाउनु भएको छ। मलाई पूर्ण विश्वास छ पिक्चर एकदम राम्रो भएको छ। जस्तो हाम्रो यङ प्रड्युसर हुनुहुन्छ यौवन गुरुङ, उहाँले पनि यति आँट गरेर यसमा पैसा हाल्नुभएको छ। उहाँले एकदम हाम्रो निर्देशकलाई जसरी उहाँले विश्वास गरेर यो फिल्म बनाउनु भएको छ नि, त्यो विश्वास चाहिँ एकदम अटल रहन्छ भन्ने मलाई अझ विश्वास लाग्छ।
यो व्यस्त समयमा पनि समय दिनु, thank you so much.
हस्, thank you.